नक्साबाट समेत गायब बनाइएको काठमाडौंस्थित टुकुचा खोलाको यथार्थस्थिति खोतल्ने प्रयासमा न्यूज 24 टेलिभिजन केन्द्रित छ। ठाउँ ठाउँमा विभिन्न भौतिक संरचना बनाएर खोलालाई नै भूमिगत बनाइनु र सरकारी नक्सामा समेत खोला गायब पारिनु विषयलाई जटिल र रहस्यमय बनाएको छ। यति बेला बालुवाटारमा खोलामाथि पार्किङ बनाइएको छ। लाजिम्पाटमा होटल र किराना पसल सञ्चालित छ र नारायणहिटी दरबारको दक्षिण गेटदेखि कमलादीसम्म त खोलो नै बेपत्ता छ। त्यो बीचमा लक्ष्मी बैंक, सिद्धार्थ बैंक लगायतका व्यापारिक भवन बनेका छन्। कहाँ कहाँ क–कसले टुकुचा खोलामाथि कस्ता कस्ता भौतिक संरचना निर्माण गरेका छन् त? हेरौँ यो रिपोर्ट।
रत्न पार्क, भिरकुटी मण्डप, सिंह दरबार, बालाजुमा सार्वजनिक निजी गुठी रहेका जमिन नै मिचेको चर्चा चलिरहेको बेला टुकुचा खोलाको समेत एकाएक विषय बाहिरियो, जसको बाटो नै नक्साबाट गायब छ। मानव पहिरोमा बग्ने खहरे या चुरेको तल बग्ने नदी हो, जहाँको पानी एक ठाउँ देखिन्छ, फेरि गायब हुन्छ र अलि तल पुगेर देखा पर्छ। काठमाडौँमा यति बेला चर्चामा रहेको सार्वजनिक जमिनको विषयबारे घोतलियो भने चाहिँ जोसँग अलिकति कमिसन खुवाउने धन छ र अड्डा, अदालत तथा राजनीतिक दलमा पहुँच छ, जमिन त्यसैको हुने अवस्था विद्यमान छ। सबैले देखिने गरी टुकुचाको जमिनको भाग नारायण हिटीको पर्खालदेखि कमलादीको प्रज्ञा प्रतिष्ठानको पूर्वी भागसम्म गायब छ। दुनियाँलाई थाहा छ खोलाको निश्चित बाटो हुन्छ, त्यसले आफ्नो दायाँ बायाँ निश्चित क्षेत्रफल ओगटेको हुन्छ। प्राकृतिक रूपले वहनका लागि र वर्षायाममा थपिने बाढीलाई समेत आफैभित्र समेटेर बग्न पुग्ने क्षेत्रफल निश्चित हुन्छ। तर काठमाडौँका भूमाफियाले त्यसरी प्राकृतिक रूपमा बगिरहेको खोलाको सिमाना मिचेर त्यसमाथि कृत्य जमिन खडा गरी कित्ता काट गरिवरी निजी बनाइसकेका छन्। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कसरी र कहाँ बगेको छ भन्ने अत्तो पत्तो नै छैन। खोला कहाँ कहाँबाट बगेको छ र त्यसमाथि कसको कस्तो संरचना छ त्यो अहिलेसम्म कुनै निकायले पत्ता लगाउन सकेको छैन। सरस्वती स्थानबाट नारायणहिटी दरबारको उत्तर गेटसम्म आइपुग्दा खोला ठाउँ ठाउँमा खुम्चिएको समेत छ र नारायणहिटी दरबारको उत्तर गेटमा रहेको बाँसको झ्याङबाट खोला छिरेको छ र दरबारभित्र पनि खुल्ला रूपले टुकुचा बगिरहेको छ। तर राजदरबारको दक्षिण गेटको सेन्ट्री पोस्टबाट निकास लिएको टुकुचा त्यसपछि भने कमलादीमा मात्र भेटिन्छ। सामान्यतया दरबारबाट बाहिर निस्केको टुकुचा जय नेपाल हलको छेउ हुँदै लक्ष्मी बैंक, साख हाउस, सिद्धार्थ बैंक रहेको भवन आदिबाट भूमिगत रूपमा बगेको छ। जब लक्ष्मी ब्याङ्कले व्यापारिक भवन बनाउन सुरु गर्यो, टुकुचा खोला फेला पर्यो। त्यस लगत्तै हात्तीसारको उपभोक्ताले टुकुचा खोलामाथि भवन बनाउन लागेको भन्दै रोक्का गरी पाऊँ भनी महानगरपालिका र उपत्यका विकास प्राधिकरणमा उजुरी दिएका थिए। यो 2065 को कुरा हो। हात्तीसारका स्थानीयको उजुरीपछि काठमाडौँ महानगरले अनुगमनका लागि टोली खटायो र टोलीले टुकुचा खोला भूमिगत रूपमा बगेको र त्यसमाथि घर बन्न लागेको रिपोर्ट दियो। अनुगमन टोलीको रिपोर्ट आएलगतै महानगरले निर्माणाधीन लक्ष्मी बैंकको भवन निर्माण रोक्का राख्न निर्देशन दियो। तर पैसा र शक्तिको आडमा लक्ष्मी बैंकले निर्देशन पालना गरेन, अटेर गर्दै भवन बनाइ छाड्यो। यही बीच महानगरले एकपटक बैंकको निर्माण सामग्री समेत जफत गरेको थियो।
उत्खनन गरिसकेपछि त्यसको रिजल्ट के आउँछ, त्यसलाई के गर्नुपर्छ, कसरी चाहिँ अगाडि जाने भन्ने कुरो त केही न केही प्लान त होला नि। त्यसै चाहिँ टुकुचा खोल्ने भन्नेमा त्यो खोलेको त होइन, योजनाबद्ध तरिकाले गरेको हुनाले होला दोष हाम्रो दोषै छैन, हामी एकदम दोषमुक्त छौँ भनेर भन्ने ठाउँ पनि रहेन।
एकातिर महानगरले कारवाही गरेको जस्तो गर्ने अनि अर्कोतिर लक्ष्मी ब्याङ्कले निरन्तर भवन बनाउने लुकामारी जस्तै चलिरह्यो र 2065 सालमै कागज रोक्का रहेको लक्ष्मी ब्याङ्कको यो 8 तले विशाल भवन खडा हुन पुग्यो। तर पहुँच र पावर भएको यो भवनमा बनाउनबाट महानगरले न त पहिले नै रोक्न सक्यो, न त अहिले नै खाली गराउन सकेको छ। तर जनप्रतिनिधिहरू भने कानुन सबैलाई समान रूपमा लागू हुने अठोट व्यक्त गर्दछन्।
लक्ष्मी बैंकको मुनिबाट टुकुचा बगेको छ भने उहाँले छोड्नु पनि पर्छ, कोअपरेट गर्नु पनि पर्छ। यदि उहाँले त्यसरी छोड्नु भएन भने भत्काउनु पनि पर्छ।
त्यसो भए त भत्काउनु पर्छ, हामीले रोकेर रोक्न सक्दैन, नियम विपरीत त हामी जान सक्दैनौँ। वडा हामी महानगर अन्तर्गतै चल्ने हो होइन। अब त्यो नियम विपरीत गएको छ भने चाहिँ हामी भत्काउँछौँ।
होइन, अब तपाईँको यो नियम मिचेर खोला मिचेर बनाएको घर त भत्काउनै पर्छ।
मेयर साहबले अब त्यो खोला भत्कायो भन्दैमा त्यसलाई यथावत छोडिदिनु पनि भएन, त्यसलाई व्यवस्थित तरिकाले गऱ्यो भने त्यो मिचेर बनाएको घर त भत्काउनै पर्छ म भन्छु।
कानुनको धज्जी उडाउँदै हात्तीसारमा टुकुचा खोलामाथि मल ठडाएर लक्ष्मी ब्याङ्कले आफ्नो दैनिक कार्य चलाइरहेको छ। लक्ष्मी ब्याङ्कको भवन के होला यति बेला आम चासो र सरोकारको विषय बनेको छ। टुकुचा माथि मात्रै 83वटा घर तथा भवन ठडाइएका छन्। जय नेपाल हलदेखि कमलादीसम्म मात्रै 5 दर्जन भन्दा बढी महल बनेका छन्। जय नेपालदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कसरी र कहाँ बगेको छ भने अत्तो पत्तो नै छैन। महानगरले भूमिगत बनाइएको खोला पहिचान गर्ने र त्यसमाथिका सबै संरचना हटाउनु पर्छ। त्यसका लागि महानगर अझै प्रमाण जुटाइरहेको छ।
यसलाई चाहिँ अब निरन्तर हाम्रो चाहिँ यो रोडम्यापको रूपमा जानुपर्छ। टुकुचालाई चाहिँ खोलिदिने काम चाहिँ अब गर्नुपर्छ हामीले।
तपाईँहरू त्यसमा अगाडि बढ्नुहुन्छ?
लाग्ने हो, अहिले त जान्छ नि। अब त यो 35 दिन सूचना निकाल्नु काठमाडौँ त्यो भड्काइहाल्छ नि, भड्काउनै पऱ्यो नि।
अनि त्यो बनेका संरचनाहरूलाई के गर्ने? त्यहाँ त इन्सुरेन्स ब्याङ्कहरूका ठुल्ठुला भवनका संरचनाहरू छन्,
खोलामाथि बनाउन पाइन्छ, जोसुकै होस् न, त्यसको सरकारै भएन नि।
भत्काउने त्यसलाई?
अन्त भड्काएर के होइन, त्यो खोलामाथि त कुनै संरचना बन्नै पाएन नि, होइन? अब त्यो जस्ताको तस्तै त्यसलाई नबिगार्ने हो भने अनि टुकुचा कहाँबाट बगाउने त? अनि टुकुचा कहाँबाट हेर्ने? टुकुचा त हेर्नु पऱ्यो नि त, टुकुचा संरक्षण गर्नु पऱ्यो नि,
तत्कालीन बेला महानगरपालिकाले पनि गल्ती गरेको हो कि
हुनसक्छ।
राजनीतिक संरक्षण, प्रशासनिक मिलोमतो र कानुनको गलत प्रयोग गराएर प्रकृतिमाथि भूमाफिया र दलालहरूले खेलवाड गरे। अब टुकुचा सलल्ल बगेको देखिएर मात्र न्याय हुँदैन। प्रकृतिको विनाश र अनाधिकृत दोहन गर्ने भूमाफियाहरू र अधिकारीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।